यो चाहिँ पशुपति विकास कोषको एकाग्रही तरिकाले जुन अस्ति शनिबारको दिन कान्तिपुरमा र आज गोर्खापत्रमा 15 दिने सूचना भनेर भन्यो, उसले 77 सालमा निकालेको सूचना 35 दिन भनेर लागेको छ। त्यो बेला पनि हामी प्रतिनिधिसहित आउँदाखेरि हामी कार्यान्वयन गर्छौँ भनेको, यिनीहरूले आफूले गरेको कुराहरू 71 सालदेखि विभिन्न मितिमा गरेका डिसिजनहरू उनीहरू आफू कार्यान्वयन गर्न नसक्ने र जनतालाई चाहिँ दुःख दिने, त्यहाँको बस्तीमा हामीलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने ठाउँको जग्गा दियो, हामी चाँडो जान्छु भन्दा पनि उनीहरूले चाहिँ टाइममा दसौँ वर्ष ल्याङ्गरिङ गरेर उनीहरू आफू इन्टरनल विवाद, कहिले जलरी काण्ड भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, दाउराको काण्ड भनेको छ, कहिले के भनेको छ, काण्डै काण्डमा डुबेर गनाएर दुङदुङ भइसक्यो फोहोरको यो सिस्टोलभन्दा बढी दुर्गन्धित भएको पशुपति विकास कोष हामीलाई अहिले चाहिँ यो बस्तीमा बाहिर अरूले चाहिँ गरेको जस्तो व्यवहार गरेर 15 दिनभित्रमा तुरुन्त हटेर जा भन्ने खालको सूचना हामीलाई एकपक्षीय रूपमा सूचना दियो। त्यहीको विरोधमा हामी यहाँ स्थानीय पीडितहरू जम्मा भएका छौँ। र विकास कोषले हामीलाई 71 सालमा उनीहरूको आफ्नो परिषदको बैठकमा 71 साल 3 महिना 1 गते उनीहरूले चाहिँ तिलगङ्गा B13लाई चाहिँ गोठाटारमा दिने, बिसेट नाइके र उहाँहरूको बिसेट नाइके र राजभण्डारीहरूलाई उमाकुण्ड मुनि, अरूलाई चाहिँ गोठाटारमा दिने भनेर उनीहरूले डिसिजन गरेको छ। त्यसपछि 71 साल 9/4मा परिषदको बैठकको निर्णयअनुसार चाहिँ के भएको छ भने उनीहरूले चाहिँ एउटा समिति बनाएको छ, त्यो जग्गाको मूल्याङ्कन कति चाहिँ मूल्याङ्कन हुन्छ भन्ने समिति बनाएको छ। 71 सालदेखि आजसम्म उनीहरू सुतेर बस्ने, जबकि त्यहाँको बालुवाको चलखेल हुनसक्छ, किनकि पटक पटक बालुवाको केस आएकै हो त्यो डाँडोमा। र यो कुरा हिन्दू विश्वविद्यालयको नाममा जग्गा दिने भनेर हामीलाई पछिल्लो पिरियडमा एउटा सहमति हाम्रो क्लब घरमा हुँदाखेरिमा यहाँको कार्यवाहक सदस्य सचिव राजु खत्री आएर तपाईँहरूलाई त्यहाँनिर चाहिँ हामी यो चाँडोभन्दा चाँडो हालसाबीको कामहरू गरेर चाँडै दिन्छौँ, नभएदेखि हामी एउटा बाउन्ड्री लाएर तपाईँलाई जग्गा एरिया छुट्याएर गोला तानेर त्यहाँनिर स्थानान्तरण गराउँछौँ र पूर्जा बिस्तारै हामी बनाउँदै जान्छौँ भन्ने सहमति भयो। यो चाहिँ एकपक्षीय रूपमा अहिले कोषाध्यक्षसित कुरा गर्दा पनि मलाई थाहा छैन यो सूचनाको बारेमा भन्नुहुन्छ, कति गैर जिम्मेवार कुरा गर्नुहुन्छ उहाँहरू।